आज हामी सेट 5 को क्वेसन नम्बर 9 ज्योमेट्री पोर्सनबाट गर्न गइरहेछौँ। So you can see here the question. In the adjoining figure AB and CD both are parallel. AB र CD दुईटा लाइन के छ? प्यारलल छ। Straight line EF intersect the line AB and CD at G and H respectively. त्यसपछि नम्बर ए मा क्वेसनले के भनेको छ? Write the co-interior angle of GHD. GHD यसो को इन्टिरियर कुन छ? यो हुन्छ, दुइटै इनसाइड हुन्छ। BGH भन्न सक्यो को इन्टिरियर। त्यसपछि बीमा क्वेसनले के भनेको छ? Find the value of x. त्यसपछि यहाँनिर for what value of y, y find out गर्नुपर्ने। So let's do it. सुरुमा हामीले यहाँनिर एमा को इन्टिरियर भनेको छ। को इन्टिरियर कुन एङ्गलको को इन्टिरियर? GHD को को इन्टिरियर। GHD यो एङ्गलको को इन्टिरियर कुन हुन्छ? यो हुन्छ। So we can write here co-interior angle of कुन एङ्गलको को इन्टिरियर? GHD. GHD is यसो को इन्टिरियर कुन छ? यो हुन्छ। सो हामी के लेख्छौँ? BGH, BGH. Okay, number B. Question number बीमा क्वेसनले के भनेको छ? Find the value of x. हामीले यहाँनिर एक्सको भ्यालु फाइन्ड आउट गर्नुपर्ने। अब एक्सको भ्यालु फाइन्ड आउट गर्नलाई अब यो दुईटा लियो भने एक्सको भ्यालु फाइन्ड आउट गर्न सकिँदैन। यहाँ वाइ छ, यहाँ 2x छ, दुईटा भेरिएबल्स हुन्छ। So we cannot find out the value of y. अब यो दुईटा लिनु पर्यो हामीलाई। यो दुईटाको रिलेसन के छ यो दुईटा एङ्गलको? अब हेर्न सकिन्छ यो लाइन र यो लाइन प्यारलल छ भने यो जेडको फर्ममा छ। ओके, सो यो के हो? अल्टरनेट हो। So we can write 2x plus 50 is equal to 130. Alternate angle के हुन्छ? इक्वल हुन्छ। सो यो एंगल र यो एंगल के हो? इक्वल हो। So we can write down here being alternate angle, alternate angle. Okay, being alternate angle. So 2x is equal to 50 के गर्ने? राइट साइड लाने। So 130 minus 50 degree. So 2x is equal to यो दुईटा सबट्र्याक्ट गर्दाखेरि कति हुन्छ? 80 डिग्री हुन्छ। यो मल्टिप्लाईमा छ भने डिभाइड गर्ने, 80 डिभाइडेड बाई 2। देयरफोर x को भ्यालु कति आयो? 40 डिग्री। ओके, सो हामीले x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने थियो, x को 40 डिग्री आयो। नम्बर सी, क्वेसन नम्बर सी मा क्वेसनले के भनेको छ भने you can see here for what value of y, y को भ्यालु कति हुनुपर्ने? The angle y and 2x plus 50 are supplementary angle. अब y र 2x plus 50 supplementary angle हुन्छ। कुन y को भ्यालु कति हुँदाखेरि यो दुईटा एंगल के हुन्छ? सप्लिमेन्टरी। सप्लिमेन्टरी भनेको स्ट्रेट एंगल, स्ट्रेट लाइन हो। कुन y को भ्यालु निकाल्नु पर्ने हामीलाई। So y plus 2x plus 50 is equal to 180 degree. Reason being straight line or being supplementary जे लेख्दा पनि हुन्छ यहाँनिर। So supplementary angle, so being supplementary angle. अब x को प्लेसमा हामी x को भ्यालु पुट गर्ने, y plus 2 into x को प्लेसमा 40 राख्ने, 40 plus 50 is equal to 180. Y plus यो दुईटा मल्टिप्लाई गर्ने, 2 into 40 के हुन्छ? 80 plus 50 is equal to 180. So y plus यो दुईटा एड गर्दाखेरि कति हुन्छ? 80 plus 50 add गर्दा 130 हुन्छ। So we can write here 130 degree is equal to 180 degree. So यो दुईटा अनलाइक टर्म छ, एड गर्न सकिँदैन। So what we have to do, के गर्ने? यो 130 लाई के गर्ने? राइट साइड लाने, is equal to 180। यहाँ प्लस 130 छ भने के हुन्छ? माइनस 130 डिग्री हुन्छ। So y is equal to when you subtract, यो सबट्र्याक्ट गर्दा कति आयो? 50 degree. Hope you understand how to find out value of x, y अनि यो को इन्टेरियर। भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोला, न्यू हुनुहुन्छ भने please subscribe and please share with your friends too. Thanks for watching till last. Keep supporting and keep sharing.